समादरणीय भक्त सज्जनवृन्द, जय श्री राधे, जय श्री कृष्ण। यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत गर्दै आज म हाम्रा प्रत्येक असफलतामाथि सफलता दिलाउने अत्यन्तै उत्तम व्रतको विधिसहित कथा लिएर उपस्थित भइसकेको छु। यस्तो पवित्र एवं कल्याणकारी व्रत, जुन व्रत रावणमाथि विजय प्राप्त गर्न भगवान श्री रामचन्द्रले पनि गर्नुभएको थियो। आदरणीय भक्त सज्जनवृन्द, यस्तो महिमा सम्पन्न व्रतको नाम हो विजया एकादशी व्रत। यदि हामी हाम्रा चिताइएका कार्यहरूमा पटक पटक अवरोध आइरहेको छ या भनौँ काम सफल नभएर हैरान भइरहेका छौँ भने पनि सविधि एवं सभक्ति विजया एकादशीको व्रत बस्नाले सफलता प्राप्त गर्न सकिन्छ भनेर यस कथामा बताइएको छ। समादरणीय भक्त सज्जनवृन्द, सर्वप्रथम भगवानको सभक्ति वन्दना गर्दै भगवानका श्री चरणमा नतमस्तक बनौँ। त्यसपछि हामी एकादशीको पावन कथा श्रवण गर्नेछौँ। ओम सच्चिदानन्द रूपाय विश्वोत्पत्त्यादिहेतवे तापत्रय विनाशाय श्रीकृष्णाय वयं नुमः। भगवान श्रीकृष्णसँग महाराज युधिष्ठिरले सोध्नुहुन्छ कि हे वासुदेव, फाल्गुन कृष्ण पक्षमा कुन एकादशी पर्दछिन् र उनको महिमा कस्तो छ? भगवान श्रीकृष्ण युधिष्ठिर महाराजसँग भन्नुहुन्छ, हे राजन, फाल्गुन कृष्ण पक्षमा पर्ने एकादशीको नाम विजया एकादशी हो। विजया एकादशीको व्रत बस्नाले समस्त पापहरू नाश भएर जान्छन्। यी एकादशीको महिमा उदाहरणसहित भन्दछु, तपाई एकचित्त भई सुन्नुहोस्। एकपटक यही प्रश्न नारद मुनिले भगवान ब्रह्माजीसँग गर्नुभएको थियो। त्यति बेला ब्रह्माजीले नारद ऋषिसँग भन्नुभएको थियो, हे नारद, सबै खाले पापहरूलाई हरण गर्ने उत्तम कथालाई म भन्दछु, तिमीले एकचित्त भई सुन। साँच्चै नै यिनको जस्तो नाम छ त्यस्तै फल पनि रहेको छ। जो व्यक्ति आफ्नो कार्यमा पटक पटक असफल भएर हैरान भइरहेको छ, उस व्यक्तिले सभक्ति यी विजया एकादशीको व्रत पूजा गर्नाले निसन्देह ऊ विजय अर्थात् सफल हुन्छ। भगवान श्री रामचन्द्रले पनि रावणमाथि विजय प्राप्त गर्न यिनै विजया एकादशीको व्रत गर्नुभएको थियो। हे नारद, जब भगवान श्री रामचन्द्रलाई 14 वर्षको लागि वनवास जानु पर्यो, त्यति बेला पत्नी सीतालाई लङ्कापति रावणले हरेर लग्यो। सीताको विरहमा भगवान श्री रामचन्द्र अत्यन्तै दुखित हुनुभयो। विरह वेदनाले तडपिरहेको बेलामा वनमा जटायुसँग उहाँको भेट हुन जान्छ। जटायुले भगवान श्री रामचन्द्रसँग सीताको सबै वृत्तान्त भनेर मृत्युशय्यामा सधैँको लागि सुत्न पुग्छन्। यही समयमा वानरराज सुग्रीवसँग भगवान श्री रामचन्द्रको मित्रता हुन जान्छ। तत्पश्चात भगवान श्री रामचन्द्रको कार्यका लागि बाँदरहरूको ठुलो साथ मिल्दछ। हनुमानजीले लङ्कापुरीको अशोक वाटिकामा सीताजीलाई पनि देख्नुहुन्छ। माता सतीको परिस्थिति सबै पत्ता लगाई पुनः भगवान श्री रामचन्द्र भएको ठाउँमा आएर सबै वृत्तान्त भन्नुहुन्छ। तत्पश्चात बाँदरहरूका सेना समेत भई समुद्र पार गर्न भनी जानुभयो। परन्तु त्यो विशाल समुद्र देखेर भगवान श्री रामचन्द्र अत्यन्तै विस्मित हुनुभयो। आँखाभरि आँसु भरेर भगवान श्री रामचन्द्रले भन्न लाग्नुभयो कि हे सौमित्रे, कुन पुण्यले यस समुद्रलाई पार गर्न सकिएला? समुद्रमा डर लाग्दा गोही आदि जल जन्तुहरू छन्। यस्तो विशाल समुद्र पार हुने कुनै उपाय म देख्दिनँ। यसरी दाजु दुखी भएको देखि लक्ष्मणजीले भन्नुहुन्छ, हे पुराण पुरुषोत्तम, तपाई नै आदिदेव हुनुहुन्छ। हे राघव, यहाँबाट आधा योजन अर्थात् 2 कोस पर बकदाल्व ऋषिको आश्रम छ। हे रघुनन्दन, उनले धेरै ब्रह्माण्डलाई देखेका छन्, अर्थात् ब्रह्माण्ड लोक जानेका छन्। हे राजेन्द्र, उनी श्रेष्ठ ऋषिसँग गएर सुन्नुहोस्। यसरी लक्ष्मणजीको कुरा सुनेर भगवान श्री रामचन्द्र महामुनि बकदाल्व मुनिलाई भेट्नको लागि आश्रममा जानुभयो। बकदाल्व मुनिलाई दण्डवत प्रणाम गरेर समुद्र पार गर्ने उपाय सोध्नुभयो। तब बकदाल्व मुनिले भगवान श्री रामचन्द्रलाई पुराण पुरुषोत्तम जानेर मनैमन प्रणाम गरेर भन्न लाग्नुभयो, हे रामचन्द्र, म सबै व्रतहरूमा उत्तम व्रत भन्दछु, जसलाई गर्नाले हजुरको शीघ्र विजय हुनेछ। हे भगवान, फाल्गुन महिनाको कृष्ण पक्षमा पर्ने विजया एकादशीको हजुरले व्रत गर्नुहोस्। यो व्रत गर्नाले निसन्देह हजुरहरू समुद्र पार गर्न सक्नुहुनेछ र रावणमाथि विजय प्राप्त गर्न सक्नुहुनेछ। हे भगवान, हजुरलाई यस व्रतको विधि समेत म बताउँछु, सुन्नुहोस्। दशमीका दिन सुन, चाँदी या तामाको कलश स्थापना गरेर त्यसमाथि थाली राखेर थालीमा सुवर्णले बनेको नारायणको प्रतिमा स्थापना गर्नु। एकादशीका दिन प्रातः स्नान गरेर सुगन्धित माला चढाएर त्यस कलशलाई स्थापित गर्नु र माथिबाट माटाको कसुरा नभएमा दुनामा राखेर दारिम, नरिवल आदि चढाई राम्रोसँग पूजा गर्नु र त्यस मूर्तिका सन्मुख बसी रातभरि जागराम बस्नु। फेरि द्वादशीका दिन सूर्योदय भएपछि नदी, सरोवर अथवा कुनै जलाशयको समीप त्यस कलशलाई स्थापना गरेर विधिपूर्वक पूजा गर्नु। त्यसपछि उक्त कलशलाई कुनै नैष्ठिक ब्राह्मणलाई दान दिनु। यसरी हजुरले विधिपूर्वक व्रत गर्नुभएपछि हजुरको अवश्य विजय हुनेछ। बकदाल्व मुनिको यस्ता कुरा सुनेर भगवान श्री रामचन्द्र अत्यन्तै खुसी हुनुभयो र पूर्वोक्त विधिले विजया एकादशीको व्रत गर्नुभयो, जसका कारण भगवान श्री रामचन्द्रले समुद्र पार गरी रावणमाथि विजय प्राप्त गर्नुभयो। भगवान श्री कृष्ण भन्नुहुन्छ, हे राजन, जुन मनुष्य यस विधिले व्रत गर्नेछन् ती मनुष्यले यस लोकमा सदा विजय प्राप्त गरी परलोकमा समेत विष्णु सायुज्य पाउनेछन्। हे राजन, यस कारण यत्नपूर्वक भए पनि विजया एकादशीको व्रत गर्नुपर्दछ। विजया एकादशीको महात्म्य सबै पापहरूलाई नाश गर्नमा समर्थ छ। यसलाई पढ्नाले र सुन्नाले मात्रै पनि वाजपेय यज्ञ गरे बराबरको फल प्राप्त हुन्छ। इति श्री स्कन्द पुराणे फाल्गुन कृष्ण विजय एकादशी व्रत महात्म्यम सम्पूर्णम। हरे नमः।